वर्तमान जिटिएको कमजोरीको कारणले गर्दाखेरि, जिटिए फ्यातुलो भएको कारणले गर्दाखेरि, जिटिएको प्रशासन राज्य सरकारको नजरमा धुलो सरह भएको कारणले गर्दाखेरि वर्तमान हाम्रो जुन पहाडमा यो नेचुरल डिजास्टर आयो र पहिरोले ल्यान्डस्लाइडले तहस नहस पारेको जुन हाम्रो चिजबिजहरू छ, धेरैले ज्यान गुमाए, यो कुराहरू पनि राज्य सरकारले गत वर्ष टिस्टामा फ्लडले बिगारेको जस्तै टिस्टालाई जुन हिसाबले ट्रिटमेन्ट गर्यो, राज्य सरकारले त्यसरी नै ट्रिटमेन्ट गर्न चाहिरहेको हामीले देखिरहेको छौँ। किनभने राज्य सरकारले दार्जिलिङको यो पहिरो पीडितहरूलाई र ल्यान्डस्लाइड जति पनि एरियाजहरू छ यसलाई राज्य सरकारले अफिसियल रूपमा डिजास्टर, स्टेट डिजास्टर भनेर घोषणा गर्न चाहेन र गरेको छैन। जिटिएले यसमा प्रेसराइज गर्नुपर्ने थियो, जिटिएले दबाव दिनुपर्ने थियो कि राज्य सरकारलाई कि यो चाहिँ जिटिएको बसमा छैन, जिटिएले गर्न सक्दैन, अब राज्य सरकारले यसलाई स्टेट डिजास्टर घोषणा गर्नुपर्छ भनेर। तर जिटिएले त्यो गर्न सकेन। त्यसको खामियाजा चाहिँ हामी जनताले भोग्नु पर्दैछ। आज स्टेट डिजास्टर घोषणा गरिएको भए दार्जिलिङले धेरै मात्रामा फाइनेन्सियल फन्डहरू पाउँथ्यो अनि हाम्रो तहस नहस भएकाहरूको, घरविहीन भएकाहरूले घरको धेरै क्षतिपूर्तिहरू पाउँथे अनि रोडहरू, ब्रिजहरू चाँडोभन्दा चाँडो बनिन्थ्यो। तर राज्य सरकारले त्यो कुरादेखि हामीलाई वञ्चित गर्यो। स्टेट डिजास्टर घोषणा गर्दाखेरि दार्जिलिङले स्टेट डिजास्टरबाट हामीले सेन्ट्रलको फन्ड पनि पाउँथ्यौँ, हामीले त्यसमा कति अमाउन्ट, धेरैभन्दा धेरै अमाउन्ट पाउने हामी दाबी हुन्थ्यौँ, तर गर्न चाहेन राज्य सरकारले। अब यसले स्पष्ट बुझाउँछ कि पश्चिम बङ्गाल राज्य सरकार चाहिँ हामीप्रति कस्तो उहाँको उदासीनता छ र हामीप्रति उहाँको नजर कस्तो छ भन्ने कुरो यसले छर्लङ्गै बतायो दुईटा इन्सिडेन्टले। अनि केन्द्रबाट किरण रिजिजू केन्द्रीय मन्त्री आएर दार्जिलिङ पहाडको कुना कप्चा उहाँले भ्याइन्जेल उहाँले घुम्नुभयो, हाम्रो बिजनबारी क्षेत्रसम्म उहाँ आइपुग्नुभयो। तर पश्चिम बङ्गाल राज्यको आफ्नै राज्यभित्रको मन्त्रीहरू एकजना पनि पहाडमा ढिम्केन। आजभन्दा अगाडि त हामीले धेरै देख्यौँ, धेरै मन्त्रीहरू साइरन बजाएर रातारात बाटो मर्मती गरेर दार्जिलिङ आएको देख्यौँ। तर यो आपत र विपद पर्दाखेरि पश्चिम बङ्गाल सरकार, टिएमसी सरकारको मन्त्रीहरू दार्जिलिङमा एकजनाले पनि कदम राखेन, ढिम्केन। किन भन्दाखेरि चाहिँ हामी मरौँ चाहे बाँचौँ उनीहरूलाई कुनै पनि वास्ता छैन। राज्य सरकारले कहिले पनि हामीलाई हाम्रो भनेर उहाँहरूले सोचेन भन्ने कुरो यसले प्रमाणित गरेको छ। आज हाम्रो मृतक परिवारलाई, मृतक व्यक्तिहरूलाई 5 लाख रुपियाँ घोषणा गरेर हाम्रो मूल्य तोक्ने काम मात्र गरेको छ राज्य सरकारले। तर आज हाम्रो घाउमा मलमपट्टि गर्नको लागि मन्त्रीहरू त घुम्नुपर्ने हो नि त, मन्त्रीहरू आउन सक्थ्यो नि त। आज बङ्गालमा चुनाव त छैन नि त। तर सिलगढीदेखि उताको डिजास्टरहरूमा कोलकातामा 2 दिन 3 दिन पानी पर्दाखेरि पनि त्यसलाई डिजास्टर घोषणा गर्ने, तर दार्जिलिङमा यत्रो ज्यान गयो, यत्रो रोडको तहस नहस भयो, ल्यान्डस्लाइडले दार्जिलिङको नक्सै कस्तो गरिरहेको छ, तर राज्य सरकारलाई चिन्ता छैन, हामीलाई केवल मुआवजा दिएर हुन्छ भन्ने हिसाबले उसले घोषणा गरेको छ। यसमा हामी बडो खेद प्रकट गर्छौँ। अनि दार्जिलिङ पहिरो पीडितहरूलाई, मिरिकवासीहरूलाई, बिजनबारी, रिम्बिक लोधोमा जति पनि क्षेत्रमा पहिरोले भिक्टिम्स भएको छ, उनीहरूलाई टिस्टा जस्तो भिक्टिमाइज राज्य सरकारले गर्ने कोसिस गर्दैछ। यसैले दार्जिलिङ पहाडको सचेत समाजहरू, जनप्रतिनिधिहरू र पोलिटिकल पार्टीहरू सचेत हुनुपर्छ। हामी जिटिएलाई मात्र हेरेर हातमा हात राखेर बस्न सक्दैनौँ, कारण अनित थापाको भ्यालु चाहिँ राज्य सरकारको नजरमा केही पनि छैन भन्ने कुरो स्पष्ट देखिएको छ। यसैले सबै सङ्घ संस्थालाई अगाडि आएर यी भिक्टिम्सहरूको सहयोग गरिदिने अपिल गर्न चाहन्छु। धन्यवाद।